साहित्यिक अभिवादन। आदरणीय दर्शकवृन्द, आज हामी यो पर्खाइपछि, यो बसाइपछि फेरि पनि उपस्थित भएका छौँ कार्यक्रम साहित्य संसारको यो परिस्थितिबाट। नेपाली साहित्यको सम्वर्धन, प्रवर्धन र नेपाली साहित्यको एउटा उचाइको शिखालाई अझ उचाइ थप्ने उद्देश्यबाट प्रेरित भएर सञ्चालित भएको कार्यक्रम हो साहित्य संसार र विश्वघटना.कमबाट प्रसारित भइरहेको यो कार्यक्रम तपाईँको आफ्नो कार्यक्रम हो। हामीले यस कार्यक्रममा विगतमा विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्दै उहाँहरूका रचनाहरूलाई सुन्दै सुनाउँदै अनि तपाईँसँग साहित्यिक भलाकुसारी र साहित्यिक भेट गर्दै आइरहेका थियौँ। तर आजको बसाइ अलिकति फरक रहनेछ। कार्यक्रम साहित्य संसार एउटा यस्तो सुन्दर फुलबारी हो जहाँ विभिन्न जात, भाषा, भाषी, धर्म, संस्कार र संस्कृतिका सृजनाहरू पस्किनेछौँ। हामी सुन्नेछौँ, सुनाउनेछौँ, हेर्नेछौँ, रमाउनेछौँ। यसै परिवेशबाट अगाडि जाने क्रममा यो साहित्यिक बसाइ एउटा सार्थक बसाइ रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। वास्तवमै आज हामीले प्रस्तुतिको यो चरणलाई अलिकति फरक ढङ्गबाट अगाडि लगेका छौँ। हो, नेपाली साहित्यमा दखल राखेका, नेपाली साहित्यमा साधकको रूपमा अगाडि बढेका विभिन्न स्रष्टाहरूसँग हामी कुराकानी त गर्दै नै आइरहेका छौँ। तर आजको प्रस्तुति यसरी सुरुवात हुनेछ कि स्रष्टाले के गरिरहेको छ, उसको आफ्नो परिचय के रहेको छ। यस सेगमेन्टलाई हामीले स्रष्टा परिचय सेगमेन्टको रूपमा लिएका छौँ। आशा छ तपाईँलाई यो परिवर्तित प्रस्तुति पक्कै पनि राम्रो लाग्नेछ। अब हामी आजको स्रष्टा परिचयतर्फ अगाडि बढौँ। आज तपाईँ सामु मैले प्रस्तुत गरिरहने स्रष्टा हुनुहुन्छ कलानिधि दाहाल। उहाँ कवि हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ, उपन्यासकार हुनुहुन्छ। अझ कविको रूपमा निकै चर्चित व्यक्तित्व हुनुहुन्छ कलानिधि दाहाल। ओखलढुङ्गा जिल्लाको बिगुटार 7मा जन्मनुभएका कवि कलानिधि दाहाल अहिले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 मा बस्नुहुन्छ। नेपाली साहित्यका एउटा उर्वर प्रतिभा अथवा त्यो प्रतिभालाई प्रस्फुटन गराई नेपाली साहित्यिक आकाशलाई उज्यालो जगमगाउने एउटा उज्जवल ताराको रूपमा रहनुभएको छ कलानिधि दाहाल। अझ हामीले उहाँको बारेमा भनिरहनु पर्दा उहाँ विभिन्न सङ्घ संस्थासँग आबद्धित हुनुहुन्छ। नोबेल साकुस साहित्य प्रतिष्ठानको उहाँ सल्लाहकार र आजीवन सदस्य हुनुहुन्छ भने त्यसै गरी उहाँ अन्य संस्थाहरूसँग सगरमाथा वाङ्मय प्रतिष्ठानसँग पनि उहाँ सम्बन्धित हुनुहुन्छ। त्यस्तै विराज समाज भन्ने संस्थासँग पनि आबद्धित हुनुहुन्छ। नेपाली साहित्यका विभिन्न विधामा विभिन्न सङ्घ संस्थाहरूबाट सम्मानित र पुरस्कृत भइसक्नुभएका आदरणीय कवि कलानिधि दाहाल नेपाली साहित्यको जगलाई बलियो बनाउने, मजबुत बनाउने एउटा प्रखर स्रष्टाको रूपमा सम्पूर्ण साहित्यकर्मीहरूबीच निकै प्रसिद्धि कमाइसक्नु भएको छ, निकै ठुलो जग बसाइसक्नु भएको छ कलानिधि दाहालले। उहाँका हालसम्म 6वटा कृतिहरू प्रकाशित भएका छन्। तपाईँलाई लाग्न सक्छ यो सङ्ख्यात्मक रूपमा निकै कमी छ, तर सङ्ख्यात्मक रूपमा कमी भए पनि गुणात्मक रूपमा यी 6वटा कृतिहरू निकै ओजपूर्ण छन्। गौरवमय नेपाल नामक कविता सङ्ग्रहबाट नेपाली साहित्यमा हात हाल्नुभएका, नेपाली साहित्यमा साहित्यिक सृजनाहरूको सङ्ग्रहको बीजारोपण गर्नुभएका कलानिधि दाहाल केही कवि केही कविता 2043 सालमा सहलेखन गरेर अझ स्रष्टाहरू बीचको एउटा घुलमिलको वातावरणमा अगाडि जानुभएको छ। त्यस्तै गरी उहाँले सीमा बासु नामक खण्डकाव्य लेख्नुभएको छ, सङ्ग्रह प्रकाशित गर्नुभएको छ विक्रमसम्म 2065 सालमा पनि। त्यसै गरी विभाजित विश्व नामक महाकाव्य उहाँको 2066 सालमा प्रकाशित भएको छ। नेपाली साहित्यिक आकाशमा यसरी कविता सङ्ग्रह, खण्डकाव्य, महाकाव्य हुँदै उहाँ अझ अगाडि बढ्नुभएको छ। अरस्तुदेखि बङ्कसम्म नामक एउटा उपन्यास, सशक्त उपन्यास लिएर यो उपन्यास विक्रमसम्म 2071 सालमा प्रकाशित भएको थियो। त्यसै गरी कलानिधि दाहालका चुनिएका कविता सङ्ग्रह यो कृति विक्रमसम्म 2073 सालमा प्रकाशित भएको थियो। हाल उहाँ निबन्ध सङ्ग्रहतर्फ अगाडि बढिसक्नु भएको छ। सगरमाथादेखि सगरमाथासम्म नामक उहाँको निबन्ध सङ्ग्रह पनि निकट भविष्यमा प्रकाशोन्मुख भएर रहेको छ। यति मात्र होइन, ओखलढुङ्गा जिल्लामा जन्मेर काठमाडौँमा स्थायी बसोबास गर्दै शिक्षण पेसासँग आबद्धित रहेका अनि दह्रो खरो र ओजिलो साहित्यिक एउटा स्रष्टाको रूपमा अगाडि बढेका यी कलानिधि दाहालका विभिन्न कृतिहरू प्रकाशोन्मुख रूपमा रहेका छन्। आज हामी यी दाहालसँग अथवा यी कविसँग, यी प्रखर कविसँग साहित्यको विभिन्न विधासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र यो कुराकानी तपाईँलाई कस्तो लाग्नेछ हामी त्यसको पूर्ण रूपमा आशावादी छौँ। तपाईँले हाम्रो च्यानललाई अथवा विश्व घटनालाई पक्कै पनि लाइक गर्नुहुनेछ, हामीलाई कमेन्ट दिनुहुनेछ र सब्सक्राइब गरिदिनुहुनेछ भन्ने हामी आशा पनि राख्दछौँ। हो दर्शकवृन्द, अब आजका स्रष्टालाई स्वागत गर्ने बेला त भएकै छ। म आजका अतिथिलाई तपाईँ सामु प्रस्तुत गर्ने अनुमति पनि चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर, अब कलानिधि दाहाल, यो तीनवटा शब्दको संयोजन साँच्चै गजब छ। कला, त्योभित्र निधि छ, अनि अब दाहाल त एउटा परिचयको बिन्दु भयो, त्यसलाई छोडिदिउँ हामी। भनेपछि कलानिधि दाहाल आजकल के गर्दै हुनुहुन्छ त?
सामान्य किसिमको जीवनचर्यालाई अगाडि बढाउँदै लक्षित बाटो जुन हो त्यो लक्षित बाटोमा म निरन्तर थिएँ, छु र भोलि पनि रहनेछु।
हजुर,
त्यो लक्षित बाटो भनेको चाहिँ लेखन र अध्ययन हो र मान्छेको जीवन पनि लगभग त्यसैभित्र महत्त्वपूर्ण किसिमले अगाडि बढ्छ, विश्वस्त हुन्छ, शान्त रहन्छ भन्नेमा म विश्वस्त छु र त्यही गरिराखेको छु।
रहनेछु। हजुर, अहिले नि त्यसकै लडाइँमा हुनुहुन्छ। अब यहाँ नेपाली साहित्यको लडाइँको मैदानको एउटा सिपाही भनेर परिचित हुनुहुन्छ, यहाँलाई त्यस्तो अनुभूति हुन्छ कि हुँदैन?
होइन, त्यो त हेर्ने व्यक्तिहरूको दृष्टिकोण हो।
हजुर,
अब त्यसमा गएर हामी आफू चाहिँ होम्यौँ भने हामीमा त्यो अहङ्कार जन्मिन्छ, अहम जन्मिन्छ। त्यसै कारणले गर्दा उहाँहरूले हेर्ने आफ्नो ठाउँबाट छ, जसरी हेर्नुहुन्छ त्यससँग पनि त्यत्रो अर्थ नराखी आफ्नो लक्षित बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ।
हजुर,
म त्यो कुरामा विश्वस्त छु।
मान्छे आफ्नो लक्ष्यमा यहाँ अडिग हुनुहुन्छ, लागिराख्नु भएको छ भनेपछि।
एकदम एकदम।
अब यहाँ गद्य कविताको क्षेत्रको एउटा उर्वर व्यक्तित्व, यहाँबाट हामीले धेरै सिकेका छौँ, स्वयं मैले पनि, म पनि यहाँको कविताको एउटा अब फिल्मी भाषामा भन्छन् के अरे फ्यान, म पनि त्यो फ्यानै हुँ। अब कति घुम्छ त्यो चाहिँ हेर्नु छ। यहाँ त छन्दवादी कवि पनि हो नि, हाम्रा दर्शकहरूलाई एउटा छन्द कविता पनि सुनाइदिनुहोस् न।
ल, छन्दको एउटा कविता म भन्छु। यसको शीर्षक छ भित्रको छ र ओखती। दिलमा छन् कति घाउ, म जलेर बसौँ कति, ननिप्छन् शान्त भई ज्वाला, नछन् केही घसौँ ओखती। उक्काउँथे भए खाटा, नङ पारी तेखा छुरा, चुच्चाले भ्याउने भन्दा गहिरा छन् सबै कुरा। दिलमा छन् कति घाउ, म दुखेर बसौँ कति, शान्त भई हाँस्नका लागि म घसौँ कुन ओखती। देखिए त चिरे हुन्थ्यो पुगी डाक्टरमा कति, नदेखिने छ यो दर्द लगाउँ कुन ओखती। चरचरी चिरिएको छ छाती छाती भए जति, म त मरे मरेकै छु, मर्नै पर्छ अझै कति। कहाँनिर मरे हेर्छु सबै ठिक्क भए जति। मरी मर्नु थियो मज्जा, बाँची मर्नु अझै कति, बाँची मर्ने सबै घाउ घाउको छ र ओखती। मित्र हान्छन् उता धक्का, नदेखी कति हो कति, दुष्टले त दिने नै हो धक्का दिन सके जति। पत्नी पेल्छन् घरैभित्र ढोका थुनी अझै कति, गुफाभित्र हुने चोट यसको छ र ओखती। धम्की प्रेयसीका उस्तै अदृश्य तिरमा कति, छोराछोरी उता माग तेर्स्याउँछन् भए जति। जम्मै चड्कन गालामा भए फुल्थे हुनन् कति, मलमपट्टि भई बस्थे भित्रको छ र ओखती। सानो खोपडीमा धेरै गिजिङ मिजिङ छन् कति, खोपडी न त खोलिन्छन् नदेखिन्छन् भए जति। भित्रभित्र कता पोल्छौ आगो भन्दा अझै कति, आगो यो जलले निप्छ भित्रको छ र ओखती। आगो यो जलले निप्छ भित्रको छ र ओखती।
वास्तवमै हो ओखती, दिल दुखेको ओखती अनि दिलमा लगाउने मलमपट्टि के हुन सक्छ त? शब्दको सञ्जालभित्रबाट हामी यही नै प्रश्न राख्न सक्छौँ हाम्रा साहित्यप्रेमी श्रोताहरूलाई अनि दर्शकहरूलाई। तपाईँको विचारमा अहिले नेपाली साहित्य विश्वको परिवेशमा कहाँनिर छ, कस्तो अवस्थामा छ?
यो चाहिँ बडो विवादास्पद कुरा हो। विवादास्पद किन हो भन्नुहुन्छ भने एउटा मानक मनस्थितिमा पुगेको साहित्यकारले चाहे त्यो सगरमाथाको टुप्पोबाट लेखोस्, चाहे अमेरिकाको व्हाइट हाउसको त्यो छतबाट लेखोस्, एउटै हुन्छ भिजन। अब यहाँ अप्ठ्यारो परिस्थिति के हो भन्नुहुन्छ भने नेपाली भाषीहरूको सङ्ख्या सीमित छ, यो भाषा फराक क्षेत्रमा छैन, अन्तर्राष्ट्रिय मान्यता प्राप्त पनि होइन।
छ, हजुर।
त्यस कारणले गर्दाखेरि यो अङ्ग्रेजी भाषाको अभावले गर्दा मात्रै हो हाम्रो साहित्य कमजोर देखिएको। कमजोर साहित्यिक सिर्जनाका दृष्टिले, संरचनाका दृष्टिकोणले अनि त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने दृष्टिकोणले कमजोर छैन। यसैमा पनि तपाईँले एउटा कुरा के हामीले बुझ्नुपर्छ भन्नुहुन्छ भने यो अभावको क्षतिपूर्तिलाई अनुभव गरेर अहिले डाक्टर गोविन्दराज भट्टराई जस्ता साहित्यका शिखर पुरुषहरू, सर्जक र के भन्छ भनेदेखि समालोचक समेत रहनुभएका व्यक्तित्वहरू नेपाली साहित्यलाई विश्व साहित्यमा चाहिँ परिचित गराउनुपर्छ भनेर अनुवाद कला,
अनुवाद कलातर्फ लाग्नु भएको छ।
अनुवादतिर उहाँ निरन्तर लागिरहनु भएको छ र भोलिको नेपाली साहित्यको अन्तर्राष्ट्रियकरणको स्वरूप पनि निराशाजनक छ भन्ने कुरा मलाई लाग्दैन र यो कुरा फेरि सत्य पनि हो।
सत्य भनेपछि अहिले बिस्तारै यसरी भन्न सक्छौँ हामी, अहिले बिस्तारै नेपाली साहित्य पनि विश्व बजारमा प्रवेश पाउँदैछ।
पाउँदैछ,
मात्र यति फरक थियो, यो फराकिलो भएर पनि भाषाको कारणले काहीँ अल्झिएको थियो। अब यो भाषा रूपान्तरण भएर अर्को भाषाबाट विश्व साहित्यमा जान खोजिरहेको छ र यहाँ आशावादी हुनुहुन्छ एक दिन जान्छ नै, पुगी पनि रहेको छ, शङ्कै छैन है।
खोजिराखेको अवस्था एकदम, त्यसमा त शङ्कै छैन, शङ्कै
कलानिधि दाहाल शिक्षण पेसामा निकै लामो समय बस्नुभयो, तपाईँलाई गुरुबा मान्ने धेरै छन्, तर त्यो शिक्षण पेसाको गुरुबा भन्दा साहित्यको गुरुबा मान्ने चाहिँ अझ बढी छन्।
छैन।
त्यही भित्र पनि एउटा जमात यस्तो भेटिन्छ नि, कलानिधि दाहाल चाहिँ छाडा शब्दको भण्डार छ कलानिधि दाहालसँग, अनि उसले चाहिँ छाडा शब्द बढी प्रयोग गर्छ, उसको मुखमा ब्रेकै छैन, कलानिधि दाहालको मुखमा ब्रेकै छैन भन्छन्। त्यो तपाईँको मुखमा ब्रेक लाउनु पर्ला कि नपर्ला?
यो चाहिँ एउटा अप्ठ्यारो अवस्था छ। हेर्नुहोस्, ब्रेक लाउने नलाउने भन्दा पनि मान्छेको हेर्ने त्यो मनस्थिति साँघुरो छ कि फराक छ,
ए हजुर, चिन्तन।
चिन्तन, त्यो चिन्तन साँघुरो छ भने उसले जुनसुकै कुरालाई पनि एकदम सीमित क्षेत्रबाट चाहिँ हेर्ने प्रयास गर्छ।
हजुर,
त्यो गर्दाखेरि यथार्थ स्पष्ट कुरा उसका हृदयमा पस्न सक्दैन अनि तिनीहरूले औँला ठडाउँछन्। तिनीहरूले औँला ठडाउनु नै सही आवाज चाहिँ समाजमा गएको म ठान्छु।
भनेपछि यहाँले जे बोल्नुभयो त्यो छाडा छ या छैन त्यो आफ्नो ठाउँमा छ, तर जसले छाडा भन्छन् त्यो भित्रको चेतनशील मानसिकताले दिएको एउटा परिपोषक हो त।
त्यो ए राजन प्रभु, एउटा कुरा के बुझ्नुहोस् तपाईँ भने नि, तिनी व्यक्तिहरू त्यही कार्यगत हिसाबले छाडा गरिराखेका हुन्छन्, बोली सुन्दाखेरि चाहिँ उनीहरूलाई घृणा लाग्छ भने ती कुन स्तरका हुन्?
हजुर, भनेपछि यसो गर्नु पर्यो, अरू कार्यगत रूपमै छाडा व्यवहार छन्, यहाँ चाहिँ आवाजको मात्रै छाडाको हुनुहुन्छ भने अर्थ यसो त्यो पनि कार्य होइन।
महत्त्वपूर्ण प्रश्न त्यो हो। होइन, त्यो त कार्य पनि छ नि, त्यो सँगै छैन।
भनेपछि अब यसो पनि छ नि त, यहाँ हामीले छाडा शब्द
ए राजन, एकछिन मैले तपाईँलाई रोकेँ, कुरा के छ भन्नुहुन्छ भने नि, यो श्लील साहित्य र अश्लील साहित्य भन्ने परम्परादेखि चलिआएको एउटा छ होइन।
हजुर चलिआएको छ। हजुर
त्यसमा चाहिँ एउटा रूढागत दृष्टिकोण भएका या त्यो परम्परागत दृष्टिकोण चाहिँ पालेर बसेका व्यक्तिहरूले मात्रै ठान्ने कुरा हो यो।
हजुर,
अहिलेको विश्व माहौल यति परिवर्तित भइरहेको छ, यति रूपान्तरित भइरहेको छ, हरेकका तपाईँ आफै बुझ्नुहोस् न, हरेकका चाहिँ खल्तीमा मोबाइल छ।
पक्कै पक्कै छ,
2 वर्षका बच्चाले मोबाइल नभइकन एकछिन नरोइकन बस्न सक्दैन। अब त्यो मोबाइलमा चाहिँ के के चिज हुन्छन्, उसले त्यो अहिलेका यी साना सङ्कुचित मनस्थिति भएका व्यक्तिले के भन्छ भने छाडा हो भनेर मुखबाट उच्चारण गर्ने व्यक्तिका छोराछोरीले के के हेर्छन् उहाँहरूले आफैले हेर्नु, उनीहरूलाई सोध्नुपर्छ बारे।
विश्व हटाएको छ, उनीहरूलाई सोध्नु पर्यो होइन त। मैले यहाँलाई जोड्न खोज्दै थिएँ, छाडाको अर्थ चाहिँ जनजिब्रोमा, नेपाली जनजिब्रोमा प्रचलित भएका शब्द, ठेट शब्द, झर्रा शब्द जुन सबैसँग छ, सबैले बोल्छन्, सबैलाई चाहिन्छ, मात्रै के भने मनोभावले व्यक्त गर्न सकिरहेका हुँदैनन्, यहाँले त्यो व्यक्त गरिदिनुहुन्छ।
एकदम।
तर छाडा शब्द भन्नु र पूर्ण रूपमा अश्लील शब्द भन्नुमा त फरक छ नि त, के होला यो विषय?
यसको दुईटा लाभ छन् यसमा। एउटा त छाडा शब्द भन्नु र अश्लील शब्द भन्नु त त्यत्रो अन्तर होइन, पर्यायवाची शब्द हुन् होइन।
पक्कै हजुर।
तर के छ भने झर्रा शब्द, ठेट नेपाली शब्दहरू, तिनीहरूलाई हर सम्भव प्रयोग गर्नुपर्छ। अब त्यो छाडापन कहाँनिर आउँछ भने यौनसँग सम्बन्धित कुरा लेख्दाखेरि ती झर्रा शब्दहरू प्रयोग हुन्छन्, अटोमेटिकल्ली आउँछन् ती कुराहरू।
पर्छ। हो, त्यस कारण त्यो पूर्ण छाडाको रूपमा जान्छ।
अनि हो, अनि तिनीहरूले त्यस्तालाई छाडा भने छाडा त हुँदै होइन नि, त्यसले सङ्केत गर्ने हो।
हो,
शब्द के को छाडा हुनु, अमरकोशमा त्यही पढ्दा हुने, के यो शब्दकोशहरूमा तिनी पढ्दा हुने।
हुने एउटा राइटरको लेखमा चाहिँ नहुने
अनि साहित्यिक लेखनमा अनि मुखबाट चाहिँ के भन्छ भने जे हो त्यही कुरा भन्दाखेरि उनीहरूलाई छाडा लाग्छ भने ती मानिसहरूको स्तर कहाँ छ तपाईँ सोच्नुहोस् त आफै।
भनेपछि अब यहाँले विषय उठान गर्नुभयो जस्तै हो। अब हामी हुन त आजको हाम्रो प्रस्तुति यो विषयसँग छैन, हामी समग्रमै कुरा गरिरहेका छौँ।
छैन।
यौन साहित्य, यौनिक साहित्य
यो एकछिन एकछिन मैले रोकेँ है तपाईँलाई। यो साहित्य भन्ने विषयवस्तु नि सम्पूर्ण चिजको सिङ्गो स्वरूप भएन, सबै कुरा पर्छन्।
भनेपछि त्यो भित्र सबै कुराहरू त्यहाँ समावेश भए,
त्यसैले गर्दा यहाँबाट साहित्यिक कुराकानी गर्दाखेरि छुट्ने भन्ने कुनै विषय छैन।
विषय नै छैन, विषय नै छैन। भनेपछि मैले यहाँसँग जान्न चाहेको चाहिँ एउटा थियो एकदमै जस्तै हामी भन्छौँ नि यौन साहित्य, यौनिक साहित्य र यौन प्रधान साहित्य भन्छौँ नि है। अब कुनै चाहिँ त्योभन्दा बाहिर जानुपर्छ भन्छ, त्यो कुण्ठा पालेर उनीहरूले त्यसलाई अव्यक्त गरेको पनि हुनसक्छ। अघि यहाँले भन्नुभएको छ एउटा हामीसँग भएको चेतना स्तरले होइन, हामीसँग जे विचार आउँछ त्यो विचार चाहिँ हाम्रो दृष्टिकोणमा परिवर्तन हुन्छ, त्यो दृष्टिकोणले प्रतिफल दिन्छ होइन।
हुन्छ, बस।
अब म कुनै पनि महिलाको अगाडि बसेर, कुनै दिदीबहिनीको अगाडि बसेर अथवा कुनै स्त्री जातिको विपरीत लिङ्गिकको अगाडि बसेर मलाई कस्तो विचार आउँछ त? त्यो विचारले मेरो दृष्टिकोण, मेरो आँखाले त्यही देख्छ। अनि मेरो विचार र दृष्टिकोण हो, विचार र दृष्टिकोणले चाहिँ हामी दुई बिचको प्रतिफल ल्याउँछ होइन त।
त्यो तपाईँले मात्रै होइन, उसमा पनि त्यही भइराखेको हुन्छ नि। हो, ल्याउँछ, बस बस बस।
तर यदि सुविचार आयो भने त त्यहाँबाट आउने प्रतिफल पनि त सु नै आउँछ नि, त्यसले नै राम्रो विचारै दिन्छ नि।
अब मैले तपाईँलाई यहाँनिर चाहिँ रोकेँ, सु र कु भन्ने चिजै छैन भने त्यहाँ।
हजुर,
प्रकृति र पुरुषको संयोग नै संसार हो। प्रकृति भनेको नारी हो, पुरुष भनेको लोग्ने मान्छे हो।
हस्,
अब उनीहरूको समायोजन बिना तपाईँ सृष्टि कल्पना गर्न सक्नुहुन्छ?
पक्कै सकिँदैन।
अनि त्यो के चाहिँ सु, के चाहिँ सु
भनेपछि यो संसारमा छाडा र अश्लील भन्ने केही छैन, समय परिस्थिति र ठाउँ अनुसार चाहिँ आफ्नो वातावरण मिलाउनु पर्यो,
छैन, छैन, छैन। समय, परिस्थिति र ठाउँभन्दा पनि त्यो व्यक्तिको सोचाइ हेर्नुहोस्।
सोच दृष्टिकोण।
त्यो सीमित छ, उसले त्यही किसिमले सोध्छ, व्यापक छ, उसलाई नथेक।
हजुर, आदरणीय दर्शकवृन्द, अहिले हामी कुरा गरिरहेका छौँ नेपाली साहित्यका अत्यन्त प्रभावशाली व्यक्तित्व कलानिधि दाहालसँग। उहाँलाई अलिकति छाडा प्रवृत्तिको साहित्यकार भन्ने आरोप पनि लागेको थियो, त्यो आरोपको पनि आज हामीले खण्डन गर्ने मौका पाएका छौँ उहाँकै शब्दमा। हो, ती छाडापन हुन् भने नेपाली साहित्यमा उहाँको सशक्त विरोध चाहिँ किन हुँदैन त? जसको बारेमा ती शब्द भनिएका छन् तिनै व्यक्तिहरूको उहाँ प्रिय भइराख्नु भएको हुन्छ भने जुन शब्दले मान्छेलाई मनोरञ्जन मात्रै नदिएर नेपाली साहित्यमा ऊर्जा थपिरहेको छ, अनि त्योभन्दा बाहिर बसेको व्यक्तिले अथवा त्यसको समकालीन व्यक्तिले चाहिँ त्यसलाई छाडा देख्छ भने विचार र दृष्टिकोण यहाँ अन्तर हुन्छ या हुँदैन? यसै सन्दर्भमा हामी उहाँसँग कुराकानीलाई फेरि पनि अगाडि जोड्दैछौँ। यहाँलाई कस्तो लाग्छ, यहाँको विचार र यहाँको एउटा दृष्टिकोण पनि हामी कमेन्टमा चाहन्छौँ। हजुर, अब कलानिधि दाहाल, मलाई एउटा मलाई भन्दा पनि हाम्रा दर्शकहरूलाई जसले कार्यक्रम साहित्य संसार हेरिराख्नु भएको छ उहाँलाई बताइदिनुहोस् न, यी तपाईँका छवटा सन्तानमध्ये तपाईँलाई सबभन्दा मनपर्ने सन्तान चाहिँ कुन चाहिँ हो
यो सन्तान मनपर्ने भन्दा सन्तानैसँग यो लगेर दाँच्नु चाहिँ बेकार हो कुरा होइन।
है?
सन्तान र यी चिजहरू फरक हुन्।
होइन, हाम्रो नेपाली भाषामा, नेपाली संस्कृतिमा त चलन छ नि त, गलत हो है।
त्यो छ, तर त्यो गलत किसिम हो, किनभने यी छुट्टै पाटाहरू हुन्। अब यसरी हेर्दाखेरि मान्छे भन्छन् मेरा सन्तानहरू सबै समान छन्, हातका औँला त समान छैन भने सन्तान पनि समान हुँदैन हेर्नुहोस्। अब त्यसमा पनि कृतिहरू भनेको जति तपाईँ पछाडि जाँदै गर्नुहुन्छ सम्पूर्ण कुरा बुझ्दै गइसकेपछि परिष्कृत हुँदै जान्छन्, तिनीहरू आकर्षक र मूल्यवान पनि हुँदै जान्छन्।
ओके, हुँदै जान्छन् हो।
त्यो क्रममा अब यो चुनिएका कविता विभाजित विश्व र यो अरस्तुदेखि बङ्करसम्म भन्ने कृति मेरो अहिलेसम्मको दृष्टिकोणमा निकै गहन छ।
हजुर, अघिल्ला कृतिहरू आफै राम्रा छन्, त्योभन्दा पनि यिनीहरू अझ माथि छन्, उचाइ माथि छन्, किनभने यसमा परिश्रम बढी परेको छ र स्रष्टा परिमार्जित भएको छ, स्रष्टा पनि खारिएको छ नि त, अध्ययनले उसलाई खारेको छ होइन त।
यिनीहरू अझ माथि छ। हो, एकदम त्यसमा। अहो, अहो।
अब कलानिधिका चुनिएका कविता शीर्षकको जुन पुस्तक अहिले हामी यहाँ देखिरहेका छौँ, यसलाई यहाँ चाहिँ डाक्टर गोविन्द भट्टराईको भूमिका पनि मैले पढ्ने मौका पाएको थिएँ र यहाँ धेरै व्यक्तित्वको यहाँभित्रको कमेन्ट मात्रै नभएर तपाईँको यो किताबलाई अध्ययन गरिरहँदा धेरै पाठकहरूले भन्ने गर्छन् कि यदि नेपाली साहित्यमा कविता विधा कस्तो हुनुपर्छ भनेर सिक्ने हो भने कलानिधि दाहालका कलानिधिका चुनिएका कविता भन्ने किताब चाहिँ पढ्नुपर्छ, त्यो किताब अध्ययन गर्नुपर्छ भन्छन्। यसो भन्दा कतै तपाईँलाई अलि उचालिए जस्तो, अलि माथि पुगे जस्तो, आफू अलि मातिए जस्तो लाग्दैन?
होइन, त्यो त मलाई कुनै पनि अनुभवै छैन। किन भन्नुहुन्छ भने मलाई उचाल्ने मान्छे छैन कुरा गर्ने, जे हो त्यहाँ त्यही छ।
हजुर, भनेपछि उहाँहरूले जे भन्नुभयो यो सत्य नै हो, केही हदसम्म सत्य हो।
तर म उचालिनुपर्छ भन्ने छैन। एउटा छ यसमा के छ भन्नुहुन्छ भनेदेखि अलिकति फरक धार छ। त्यो फरक धार भनेको जीवन र जगतलाई चुल्ठी पारेर कवितामा सिम्बोलाइज गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। यदि त्यो बिन्दुमा गहिरिन सक्ने भावकहरू, पाठकहरू, समालोचकहरू भएको खण्डमा अवश्य त्यहीँ गोविन्द दाइले भन्नुभएको छ, अद्भुत कवित्व चेतनाको झल्का पाइन्छ भन्नुभएको छ।
भन्नुभएको छ, भन्नुभएको छ,
उहाँले त्यतिकै बोल्नु भएको त होइन होला, हो त्यसभित्र त हुनुपर्छ भन्ने मेरो एउटा यो मान्यता मात्रै हो, अर्कोले मानिदियोस् भन्ने कुरा होइन त्यसमा।
पढेरै भन्नुभयो होला, होइन है। अब यस्तो चेत भएको यो एकदमै यस्तो व्यक्तित्व अनि साहित्यमा कृतिहरू चाहिँ एकदम थोरै लिएर आइरहेछ नि त।
होइन, फटिक भन्ने कुरा त एउटै हुन्छ नि।
आहा,
अझ त्यो भएको कारणले गर्दाखेरि मूल्यवान कृतिहरू रचना गर्नका निमित्त त्यो वारवार्ती आउँछ भन्ने कुरा होइन, ती बिस्तारै लेखिन्छन्। अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो बडो रमाइलो कुरा पनि हो। मसँग कृतिहरू प्रशस्त छन् हेर्नुहोस्, यो हुँदाहुँदै पनि। तर अब यही हो, गरिब नेपाली को छोरो भएको नाताले गरिबको तन्नम गरिबमा परिन्छ हेर्नुहोस्।
भित्र आफू पनि परिन्छ,
अब त्यसले कृति कसरी छाप्छ? त्यसैले गर्दा बिस्तारै आउँछन् त ठिकै छ, छापि नै हाल्नुपर्छ भन्ने पनि छैन।
आउँदै गर्छन्। भनेपछि दर्शकवृन्द, यो चाहिँ कलानिधि दाहालको एउटा थेगो पनि हो, तन्नम गरिब, अनि उहाँले त अर्को एउटा शब्द पनि बारम्बार प्रयोग गर्नुहुन्छ, भिखारी, उहाँले आफै भन्नुभएको छ।
भिखारी
यो यति हुँदाहुँदै पनि कलानिधि दाहाललाई हामी नेपाली साहित्यका विद्यार्थी, नेपाली साहित्यका शुभचिन्तक, नेपाली साहित्यभित्र मन पराउने र नेपाली साहित्यलाई माया गर्नेहरूले चाहिँ कलानिधि दाहाललाई विशाल धनी मान्छन्, विशाल सक्षमशाली मान्छन् सृजनाको हिसाबले, स्रष्टाको हिसाबले।
हो नि, भिखारी त हो नि।
भने अब उहाँ जस्तो मान्छेका, उहाँ जस्तो व्यक्तित्वका कृतिहरू पनि यदि घरमा थन्किएर बसेका छन् भने कतै नेपाली साहित्यमा केही योगदान गर्छु भनेर तम्सिएका प्रकाशकहरूले र यो पब्लिक गर्ने प्रकाशन गृहहरूले एकपटक सोच्नु पर्ला कि भन्ने पनि हामीलाई चाहिँ अनुभूति हुन्छ। तपाईँलाई कस्तो अनुभूति हुन्छ? आज हामी हाम्रो प्रस्तुतिकरणभन्दा पनि हामी यी प्रखर कवि अनि कविता, खण्डकाव्य, महाकाव्य, उपन्यास हुँदै अहिले निबन्धतर्फ पनि अगाडि बढेका यस्ता व्यक्तित्वसँग बस्ने मौका फेरि होला या नहोला, त्यस कारणले आज उहाँसँग धेरै कुराकानीहरू हामी जोड्ने नै छौँ। अब कलानिधि दाहालले भर्खरै कुरा उठाउनु भएको छ, कलानिधिका चुनिएका कविता, मैले पाठकहरूको प्रतिक्रिया पनि पाएको छु। यसैबाट एउटा कविता हाम्रा दर्शकहरूलाई सुनाउन पाए कस्तो हुन्थ्यो होला?
चुनिएका कविताभित्रको एउटा कविता म पढ्दैछु, शीर्षक छ तारे भिर। अजङ डरलाग्दो डरलाग्दो अजङ, फैलिएर विशाल ब्रह्माण्ड अग्लेर उच्च गगन, सधैँ शान्त सधैँ शुभ्र सधैँ सुन्दर मेरो तारे भिर। लहर लहरमा भेडा बाख्रा छन्, लहर लहरमा गाई भैँसी छन्, छम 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 बर्सेको पानी पनि छ, दर दम दनादन दर्केको पानी पनि छ, पानी पानीमा ओत बस्ने ओडारहरू छन्, ओडार आफैमा चोटा कोठा छन्, ओडार आफैमा छाना छहारी छन्। अजङ डरलाग्दो डरलाग्दो अजङ, सधैँ शान्त सधैँ शुभ्र सधैँ सुन्दर मेरो तारेभिर। शिरमा सजाएर भगीरथी बहने जटाहरू छन्, कतै खस्रोका जटा छन्, कतै लाङ्ठेका जटा छन्, कतै खोलमे ज्यामज्यामेका मिही मसृण जटा छन्, रङ बिरङ्गी बिरङ्गी जटा झेलिएर जीवन्त सधैँ तपस्या मग्न शिव झैँ। कतै प्रेम प्यासा परिहरू एकान्त बोल्छन्, मन मानस मुछेर प्रकृति पुरुष पुरुष प्रकृति। कुरली गाईले गोब्राएको गोबर पनि छ, साँढेका सिङले खेलेको सिँगौरीको डाम पनि छ, रहर लाग्दो मृग पाठो बसेको तातो डाम पनि छ। घाँस काट्नेहरूको लामो लाम लागिरहेकै छ। दाउरा बटुल्ने कोरलीहरूको जुहारी पनि चलिरहेकै छ। एक जुवा घाम बाँकी रहँदासम्मको खलबल। छातीभरि सँगालेर एक तमास गजदम्म बसेको अजङ डरलाग्दो डरलाग्दो अजङ फैलेर विशाल ब्रह्माण्ड अग्लेर उच्च गगन अनन्त शान्त अनन्त शुभ्र अनन्त सुन्दर मेरो तारेवीर।
हो, अब हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। कलानिधि दाहालका चुनिएका कविताबाट हामीले भर्खर एउटा कविता सुन्यौँ। अब यहाँ जति पनि कविता छन्, यो किताबको भोल्युम जति मोटो छ, कविताको भोल्युम पनि त्यति नै मोटो छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। अब हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् कि नेपाली साहित्यमा आरोप लाग्ने गरेको छाडा शब्द पालेर बसेको कलानिधि दाहाल यस्तो प्रकृतिभित्र रम्ने रौमे कविता कसरी सिर्जना गर्न सक्छ?
त्यो छाडा भन्ने शब्दसँग त म आफै सहमत छैन होइन।
छैन है।
छाडा भन्ने चिजै छैन दुनियाँमा। त्यसै कारणले गर्दा त्यो भन्नेहरूको सङ्कीर्ण सीमाभित्र गएर हामीले कुनै त्यत्रो बखान गरिरहनु पनि पर्दैन।
भनेपछि यहाँले त्यो भन्दा भन्दै मैले यहाँलाई आफैले रोकेँ, आफ्नो प्रश्न आफै फिर्ता लिएँ मैले। अब यहाँले छैन भनिदिनु भयो, यहाँ त देश पनि छैन भने जस्तो के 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 कुरा गर्नुहुन्छ कि सिमाना छैन के भन्नुहुन्छ नि, यो पनि अलिकति भनिदिनुहोस् न।
ए यसमा चाहिँ हो यसमा मेरो तिनवटा मान्यता छन्। एउटा, nation is nothing, society is nothing, institution is also nothing.
ए भनेपछि देश पनि केही होइन, संस्था पनि केही होइन, र अर्को के भन्नुभयो यहाँले?
होइन
ए सोसाइटी, समाज के होइन, तिनटै चिज के होइन।
पनि केही होइन, केही होइन समाज राइट। यस
त्यसो भए म यहाँलाई उल्टै प्रश्न राख्छु, यहाँले नागरिकता कुन विश्वको बोक्नु भएको छ?
नागरिकता यो झुटो राज्य व्यवस्थाले निर्धारण गरेको अङ्कुशभित्र व्यवस्थावश लिइने एउटा मुखुन्डो हो त्यो नागरिकता भनेको। नत्र भने यो तपाईँ भन्नुहोस् न, देश भन्ने सीमा नै केही मुठीभर बाठा टाठा नेताहरूले मागी खाने भाँडोको रूपमा कोरिएको रेखा हो देश।
यो
अब बस्नुहोस् एकछिन, तपाईँले भनेको कुराको म उत्तर।
उत्तर दिँदै
समाज तपाईँ बलियो हुनुहोस्, अपरिचित समाज तपाईँको वरिपरि आएर झम्म झुम्मिन्छ, तपाईँ कमजोर हुनुहोस्, गरिब हुनुहोस्, तपाईँको स्वास्नी तपाईँलाई छोडेर हिँड्छ, छोराछोरी तपाईँलाई लात हानेर हिँड्छन्, अरूको त कुरै छाडिदिनुहोस् भनेपछि समाजको अर्थ के?
गोलमेल हुन्छ, आफ्नो समाज पनि बाहिर जान्छ।
अब इन्स्टिट्युसन भनेका अहिलेको सम्पूर्ण जहाँ हेर्नुहोस् तपाईँ, त्यो उसले चाहिँ के भन्छ भने फटा किसिमको चेतना भरिदिनका निमित्त इन्स्टिट्युसन खडा भएका हुन्। यसको उदाहरण तपाईँ हेर्नुहुन्छ भनेदेखि विश्वविख्यात व्यक्तित्वहरू, यो टल्साय लिनुहोस्, चार्ल्स डार्विन लिनुहोस्, अनि भिन्ची लिनुहोस्, लियोनार्दो दा भिन्ची, यी कसैले पनि इन्स्टिट्युटभित्र चाहिँ के भन्छ भने पसेर कखरा पढेका होइन र उनीहरू चाहिँ विश्वविख्यात भए। कहाँबाट भए भन्दाखेरि प्रकृतिको गहनतम अध्ययनबाट उत्पन्न त्यो चेतनाले उनीहरू त्यो महानताको शिखरमा पुगे
अध्ययनबाट मान्छे प्रकृतिलाई अध्ययन गर्दा अन्तर्मनको चेतनाले उनीहरूलाई महान बनायो, होइन त?
बनाए हो त।
अब यहाँले भनिरहेका कुराहरू सुन्दा त अब राष्ट्रको कुरा राष्ट्रै छैन, देशै छैन, होइन, समाजै छैन र इन्स्टिट्युसन छैन अथवा चाहिँदैन, यी तिनटै विषय रहे।
होइन होइन होइन, बिल्कुल होइन। हो
त्यसो भन्दा भन्दै नि यहाँको गौरवमय नेपाल त फेरि छ नि त।
होइन, गौरवमय नेपाल पनि राष्ट्रको सीमासँग सम्बन्धित छैन। त्यो यो क्षेत्रमा यो नाउँ भएको प्रकृतिभित्रको चित्रण हो त, र त्यहाँभित्रको जीवन हो।
हजुर हजुर,
त्यसले राष्ट्रको कुनै पनि वकालत गर्दैन। म त्यो त म हिजो पनि गर्दिनँ थिएँ, आज पनि भोलि पनि गर्दिनँ।
गर्नुहुन्न है। अब हामी अलिकति प्रसङ्ग बदलौँ। नेपाली साहित्यमा अहिले एक किसिमको छुट्टै बाढी आएको छ,
ए यो बडो महत्त्वपूर्ण कुरा तपाईँले मैले बुझिनँ।
होइन त? निकै बाढी आएको छ। कतै सङ्लो पानी बगेको छ, कतै धमिलो पानी बगेको छ, अनि कतै चाहिँ खाल्डाखुल्डीमा जम्ने पानी पनि जस्तो पनि जमिरहेछ भन्छन् है। अब त्यसका भुक्तभोगीहरू यहाँ चाहिँ के भन्नुहुन्छ?
अब यो तपाईँले दुई तिनवटा अहिले प्रचलित धाराहरूलाई लिन खोजे जस्तो मलाई लाग्यो आभास चाहिँ होइन।
पक्कै
एउटा यो मुक्तक गजल भयो, अनि अर्को कविताको धार भएको कवितामा केही घुनपुतली लागेको छैन।
कवितै छ छैन? हजुर,
अब यो मुक्तक र गजल चाहिँ लेखकहरूले सोच्ने कुरा हो क्या। मुक्तक र गजलमा हामी कति जीवन र जगतको लाई प्रतिबिम्बित गर्न सक्छौँ, त्यो घेरा सानो छ, सीमित छ, पछि गएर त्यसमा फैलिने कुनै पनि ठाउँ हुँदैनन्। र यो यदि राष्ट्र मान्छन् भने, म त राष्ट्र मान्दिनँ, ती गजल मुक्तक लेख्नेहरूले राष्ट्र मान्छन् भने यी दुईटा चिज नेपाली परम्पराका पनि होइनन्।
मान्दिनँ।
र यिनीहरू नेपाली परम्पराका होइनन् भन्नुभन्दा पनि जीवन र जगतको विशाल र व्यापक त्यो चौडा संसारलाई यिनीहरूमा अटाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि यसमा फालिने समय चाहिँ कविता लेखनको अभ्यासतिर द्रुततर गतिले अगाडि बढाउने हो भने त्यो केही गर्न मात्रै होइन, सबै थोक गर्न सकिन्छ नि।
अझ नेपाली साहित्यमा केही गर्न सकिन्थ्यो, सबै सकिन्छ है।
साहित्यमा गर्नु त सबै
भनेपछि यहाँको दृष्टिकोण चाहिँ के त्यसो भए गजल र मुक्तक भनेका चाहिँ पानीका फोका जस्तै हुन् त?
ए गजल र मुक्तक पानी फोका मात्रै होइन, यहाँ त मै हुँ भन्ने गजल र मुक्तकका के भन्छ भने पिएचडीवाला शिखर पुरुषहरू जस्तो भन्नु भने तपाईँ के भन्छ भने घनश्याम परिश्रमी हेर्नुहोस् है, अब समालोचकका नाका शिखर पुरुष डाक्टर गोविन्दराज भट्टराई, उहाँले भनिसकेको छ ढोडको आगो, ढोडको आगो र जङ्गलको बनमारा भन्नुभएको छ भने चाहिँ
ढोड्का आगो भन्नुभएको छ है। तर त्यो बनमारा पनि काहीँ काहीँ औषधि भइदिएको छ नि त फेरि
काहीँ काहीँ औषधि भएको छ, तर केही समयको लागि मात्रै हुन्छ, त्यसले दीर्घ जीवन लिन सक्दैन भने
केही समयको लागि मात्र भनेको। अब यसको अर्थ चाहिँ दर्शकवृन्द, अब यति हुँदाहुँदै अब कविता, गजल, मुक्तक जे जस्तो भए नि जसले जहाँबाट गएर नि नेपाली अक्षरको खेती भइरहेछ, खुसीको क्षण पनि छ।
त्यो अर्थमा ठिक छ।
तर हामीले सिधा अर्थमा भन्दा गजल मुक्तक भनेका चाहिँ क्षणिकमा हात बलिया छौन्जेली ताली बजाउन चाहिँ बहुत फाइदा हुने, तर दीर्घकालसम्म रहन कतै सक्दैनन् कि भनेर शङ्का गरिने ठाउँ, किटाणु होइन शङ्का, सक्दैनन् है, किटाणै भन्नुहुन्छ।
त्यो अर्थमा ठिक छ। अनि सक्दैन नि, त्यो त निश्चितै एकदमै किटान हो।
भनेपछि यी विषयतर्फ हाम्रो स्रष्टाहरूले सोच्नुहुनेछ, तर उहाँको व्यक्तिगत स्वतन्त्रता फेरि आफैमा स्वतन्त्र छ, त्यसमा हामी केही भन्न गर्न सक्ने अवस्थामा रहँदैनौँ र भन्दैनौँ पनि। हाम्रो कार्यक्रमको लक्ष्य त्यो हुँदा पनि होइन, सबै स्रष्टाहरूलाई हामी समान हक अधिकार र मौकाको पनि अवसर हामी प्रदान गर्नेछौँ। यिनै विषयभित्र हामी रहन्छौँ। अब हामी लगभग कार्यक्रमको अन्ततर्फ पुगिसकेका छौँ है। अब जाँदा जाँदै कार्यक्रमबाट हामी बिदा लिनुभन्दा अगाडि तपाईँ विश्व घटनाको कार्यक्रम साहित्य संसार हेरिरहनुभएका दर्शकहरूलाई, तपाईँका किताब पढ्ने पाठकहरूलाई अनि हामीलाई अहिले सुनिरहनुभएका, पढिरहनुभएका, हेरिरहनुभएका, देखिरहनुभएका सम्पूर्ण नेपाली साहित्यका सर्जक र साहित्य अनुरागीहरूलाई भन्न बाँकी कुरा के भन्नुहुन्छ?
भन्नु बाँकी त्यहाँ केही छैन। साहित्य भनेको आफ्नै रुचिको विषय हो र साहित्य भन्नु नै जीवनलाई सही ढङ्गले जिउने एउटा माध्यम हो, सिङ्गो जीवन हो। अब यसमा लागिसकेपछि हामीले श्लील अश्लीलका सीमा तोडेर, सङ्कीर्ण उदारताका सीमा तोडेर, त्यो उदार र उदात्तीकृत मनोलोकबाट चाहिँ माथि उठेर साहित्यको सिर्जना गर्न सक्नुपर्छ, साहित्यलाई स्वीकार्न सक्नुपर्छ यदि सच्चा जीवन बाँच्छौँ भने। अब जीवन बाँच्दैनौँ, पशुवत या जडवत जीवन बाँच्छौँ भने त साहित्य नलेखे पनि केही फरक पारेन। त साहित्य नलेख्ने मान्छेले कहिल्यै पनि मान्छेको जीवन चाहिँ बाँच्दैन। यो कुरा फेरि एकदमै अङ्ग्रेजी शब्दमा भन्दा ग्यारेन्टी हो, नेपालीमा सत्य हो।
सत्य हो, सत्य हो,
योभन्दा बढी नभनौँ, दर्शकहरूलाई फेरि हटाउने नहोला, रिसाउनु पनि होला, ठिकै छ, यही नै हो कुरा।
ठाउँ नहोला। हजुर, अब हाम्रो कार्यक्रम साहित्य संसारमा आइदिनु भयो, आफ्ना यी विचार राखिदिनु भयो र दर्शक, पाठक अथवा श्रोता अथवा नेपाली साहित्यका अत्यन्तै अनुयायी तपाईँका चेलाहरू धेरै छन्, चेलीहरू छन् होइन, अथवा हामी जस्ता मान्छेहरूले लगाइरहेको आरोपको पनि यहाँले खण्डन गरिदिनु भएको छ, प्रस्ट्याइदिनु भएको छ। हामी अत्यन्त आभारी छौँ, खुसी छौँ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। हाम्रो कार्यक्रमलाई समय दिनुभएको छ, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद।
अवसर चाहिँ राजन न्यौपाने मार्फत विश्व घटनासँग सम्बन्धित साहित्य संसारले दिएको हुँदा सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। आदरणीय दर्शकवृन्द, एउटा भनाइ चाहिँ भन्ने मन लाग्यो, त्यो के भने हामी एउटा भर्खर 16-17 वर्ष पुगेकी एउटी चेलीलाई उहाँको शरीरलाई कसरी हेर्छौँ, कुन दृष्टिकोणबाट हेर्छौँ, तर त्यही चेली जब एउटा बच्चाकी आमा हुन्छन्, उनीले आफ्नो स्तन ती बच्चालाई चुसाउँछिन्, त्यति बेला हामी कुन दृष्टिकोणले हेर्छौँ? हो, साहित्यभित्र श्लील र अश्लीलका कुराहरू पनि कतै हाम्रो दृष्टिकोणसँग सम्बन्धित त छैनन्, होइन भने त्यही चेली हुन्, त्यही आमा हुन्, त्यही बहिनी हुन्, जुन एउटा विवाह अगाडि यौनिक अवस्थामा हाम्रो दृष्टिकोण पुग्छ भने त्यही आमा, त्यही दिदी, त्यही बहिनी र त्यही स्त्री हुन् जो एउटा बच्चाको आमा भइसकेपछि उनीप्रति हामीले हेर्ने दृष्टिकोण फरक हुन्छ। त्यसैले साहित्यभित्र छाडापन र यौनिक विषय वस्तुहरू कतै हामीले दिएको हाम्रो अन्तर्मनको चेतनाको दृष्टिकोण त होइन। यो विषयमा हामीले आफै सोच्नुपर्छ जस्तो लाग्दछ। तर यी विषयवस्तुहरूको छिनोफानो गर्ने जिम्मा तपाईँलाई नै छोड्दै कार्यक्रम साहित्य संसारलाई माया गरिदिनुहोस्। साहित्य संसार तपाईँको आफ्नै कार्यक्रम हो। यो आफ्नो कार्यक्रमलाई अझ आत्मीय बनाउनको लागि, आफ्नो अन्तर्मनभित्रलाई लुकाउनको लागि तपाईँले हामीलाई प्रोत्साहन, उत्साह र अझ सृजनाप्रति आकर्षित गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अनि हाम्रो कार्यक्रमलाई प्रतिक्रिया दिएर लाइक कमेन्टहरू पठाएर सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षाका साथ म कार्यक्रम प्रस्तोता राजन नेउपाने पनि अर्को कार्यक्रमसम्मको लागि कार्यक्रम साहित्य संसारको यो विशाल फुलबारीबाट बिदा हुन चाहन्छु र तपाईँको सम्पूर्ण समय साहित्यमय, सृजनामय भएर बितोस्, यही शुभकामना व्यक्त गर्दै अर्को हप्ता यसै गरी भेट्ने बाचाका साथ तपाईँसँग बिदा हुन्छु। जय साहित्य।